सो हेलो नमस्ते एभ्रिवान, म कान्छा र आज पनि नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ सिजलिङ राइनीको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ रिसेन्टली सिजलिङ राइनीको चाहिँ बर्थडे थियो र उहाँले चाहिँ आफ्नो बर्थडेमा चाहिँ यो ड्रेस लगाएर चाहिँ बर्थडे सेलिब्रेट गर्नुभएको थियो र उहाँको यो ड्रेसलाई लिएर चाहिँ मान्छेहरूले चाहिँ उहाँलाई क्रिटिसाइज गर्ने, जज गर्ने र यस्तोलाई त कसले बुहारी बनाउँछ भन्ने खालको कमेन्टहरू चाहिँ गरिरहेका थिए। र यसै कुरामाथि रियाक्ट गर्दै सिजलिङ राइनीले रिप्लाई गर्दै के भन्नुभएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हाम्रो नेपाली सोसाइटीमा छोरी मान्छेले यति गाह्रो छ, यति गाह्रो छ, अहिले हा ही गरेको हेरिसक्दैन। तर म त गर्छु, मलाई त बाल हो, तर पनि यस्तो हो क्या,
भोलिको दिनमा फेरि यस्तो हुन्छ क्या, ए यस्तो बिहा हुँदैन, यसरी हिँड्यो भने उस्तो भने that is not good, त्यस्तो भनिन्छ क्या भन्छ।
I am not focusing त्यो कुराहरूलाई कि, तर यस्तो लुगा लाउनेलाई कसले बुहारी बनाउँछ अरे, घन्टा बनाउनेहरू त खुसी, मलाई बुहारी बन भन्नेहरू यहाँ फकाइ फकाइ आन्टी अङ्कलहरू आउनुहुन्छ मेरो डिएम सेक्सनमा, के भन्नुहुन्छ है, साँच्ची पो त त्यस्तो भइरहेको छ।
खोइ कसले भन्यो? त्यो चाहिँ हो।
तर केही छैन, त्यो कुराहरूलाई त
ब्रोड माइन्डेड त हुनै पर्यो नि त अहिलेको जमानामा, होइन?
मलाई अहिले त्यो उयो गर्नु पनि मन छैन, टाइम पनि त्यस्तो कुराहरूमा दिँदा पनि दिँदिनँ होइन। तर मैले भनेको मान्छेले कमाएको चल्छ अरे अनि रमाएको चाहिँ चल्दैन अरे क्या हाम्रो नेपाल सोसाइटीमा, मलाई त्यस्तै लाग्छ।
छोरी मान्छेले कमाएको।
तर म त रमाउँछु, घुम्छु, कमाउँछु, कसम आफै कमाउने आफै रमाउने, कसैको सुने।
कसैको सुन्ने।
र सिजलिङ राइनीको बर्थडेको बारेमा कुरा हुँदैछ अनि बेबो ब्लग्सको बारेमा नि कुरा गरौँ। सो अडियन्सहरूले चाहिँ बेबो ब्लग्सलाई चाहिँ तपाईँ सिजलिङ राइनीको बर्थडेमा किन जानु भएन, किन उहाँलाई सरप्राइज दिनु भएन, कि तपाईँको र सिजलिङ राइनी बिच चाहिँ झगडा परेको हो, लफडा परेको, फाइट भएको हो र तपाईँको र सिजलिङ राइनीको भनेर चाहिँ प्रश्नहरू चाहिँ गरेका रहेछन्। र यसै कुरामाथि रियाक्ट गर्दै बेबो ब्लग्सले के भन्नुभएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
झन् अस्ति बोलाउनु भएको थियो, धेरैजना टिकटकमा आउनुहुन्छ, अब कसैको केही हुन हुँदैन। तर सिजलिङ नानाको बर्थडेमा नगएको किन नगएको? सिजलिङको बर्थडेमा जानु न, सरप्राइज दिनु न, भ्याउन परेन मान्छे के सुरतालले कहाँ हिँड्ने। अब म यहाँ भर्खर हिजै मात्रै काठमाडौँ आएको होइन, अनि अब आज सिजलिङ नानाको बर्थडे म फेरि प्लेन चढेर गइहालौँ, उहाँ गइहालौँ नानाकोमा बर्थडे मनाउन। त्यस्तो हुन्छ क्या साथीहरू। त्यसपछि चाहिँ नानाले बर्थडे सेलिब्रेसन नै गर्ने भन्नुभएको थियो। ला नाना म त नहुने भएँ होइन, मेरो अगाडि नै यति गते चाहिँ यो काम छ भनेर प्लान थियो नि त। अनि ला नाना म त नहुने भने ठिक छ, आफ्नो काम सकेर आऊ, बसेर खानु भनेर पछि पनि छँदैछ नि भन्ने कुराहरू भइसकेको छ क्या। तपाईँहरूलाई के थाहा हुन्छ, हामी पो फोनमा बोल्छौँ, हामीलाई हाम्रो कुरा हामीलाई थाहा हुन्छ, अनि तपाईँहरूलाई केही थाहै हुँदैन नि। उही सिजलिङ र तपाईँ झगडा खेले हो पनि भनेको थियो, अनि मैले त भने हामी त झगडा खेलेको, अनि सिजलिङ नानाले मेरो दाँत झारिदियो, मैले पनि आँखै फुटाइदिएँ, भाइरसको पनि कानै चुटाइदियो सिजलिङ नानाले, मैले खुट्टै भागिदिएँ भनिदिएको। अनि के गर्नु त?
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ एआरके को तर्फबाट। सो रिसेन्टली सोबर वर्ल्ड एसटी भन्ने युट्युब च्यानलमा चाहिँ उहाँको PYL podcast चाहिँ आउट भएको छ र त्यहाँ चाहिँ उहाँले आफ्नो जर्नी र युट्युबर अलिस राईको बारेमा के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
एलिस राई मेरो साथी, तपाईँको गुरु है, उहाँबाट पनि धेरै कुरा सिक्नु पर्यो।
हजुर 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 गुरु धेरै। उहाँ चाहिँ मेरो स्टार्टिङको टिचर, डान्स टिचर। सुरुमा मैले डान्स सिक्ने बेला उहाँ टिचर हुनुहुन्थ्यो है।
एलिस राई होइन,
कतिजनालाई फेरि एलिस दाइले डान्स गर्छ भनेर पनि थाहा छैन नि त, पछि त अलिअलि थाहा होला, तर अब मेरो थ्रुबाट अझै थाहा हुन्छ।
पछि पछि थाहा भयो अलिअलि।
दाइ चाहिँ डान्स टिचर हुनुहुन्थ्यो, म चाहिँ एउटा स्टुडेन्ट, महिनाको 1000, त्यतिखेर 1000 लिन्थेँ है। मैले स्टार्टिङमा डान्स सिक्ने बेला फर्स्ट मैले डान्स चाहिँ एलिस दाइबाट सिकेँ हो।
ए
अनि उहाँसँग सिक्न गएँ। उहाँसँग सिक्न जाँदाखेरि ऊ सुरुमा नोटिस हुन्न थियो, अब आफू लाटो जस्तो मान्छे होइन, कोहीसँग नबोल्ने, चुपचाप हुने मान्छे। अनि जस मेरो एउटा फेसबुक चाहिँ थियो, फेसबुकमा भिडियोहरू पोस्ट गर्थेँ, कमेडी भिडियोहरू, बच्चाहरूलाई फाइट खेलाएर क्या, भक्का भक्का हान्न लाएर। अनि त्यो चिजहरू एलिस दाइले हेर्नु, फ्रेन्ड भयो नि त, स्टुडेन्ट भएपछि एलिस दाइले हेर्नुभयो। अनि त्यसपछि बाबु कान्छा त त भिडियोहरू राम्रो बनाउँदो रहेछस्, अनि हामी मिलेर एउटा भिडियो बनाउन भन्न थाल्नुभयो। अनि सुरुदेखि नै हामीले स्टार्टिङमा भिडियोहरू बनाउन सुरु गऱ्यौँ। अनि पछि चुरोट किन खाइस् भन्ने प्र्याङ्क एलिस दाइको एकदम देशै खाइदियो नि त त्यतिखेर।
हो हो हो
अब म पनि सपोर्टमा थिएँ, खिच्ने त एउटा क्यामेराम्यान अर्कै हुनुहुन्थ्यो। त्यसपछि मैले के अरे बाटोमा बाटो किन काटिस् यता आकाश फुल हुँदा हुँदै भन्ने टाइपको भिडियो मात्रै मैले नै खिचेँ हो।
ए हो हो हो।
त्यस्तो चिजहरू भिडियो खिच्दै अगाडि बढ्दै गएँ। अनि एलिस दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ सोसियल मिडियामा आउनमा, के के हो कस्तो हो भनेर सिकेँ। म त बच्चैबाट यो सोसियल मिडियाकै लाइनमा हिँडेँ क्या। एलिस दाइ चाहिँ जे होस् मेरो लागि अब हुन्छ नि एकदम ठुलो मान्छे हो, मलाई बाटो देखाउने है, यो बाटो हिँड्दाखेरि तेरो राम्रो हुन्छ, यो बाटो हुँदाखेरि नराम्रो हुन्छ। अस्ति चोट लाग्दा पनि एलिस दाइ आउनु भएको थियो, सबभन्दा सुरुमा एलिस दाइ नै आउनुभयो।
ए यो जुन यो घटना घट्यो, एलिस आयो।
घटना मलाई धेरै कुराहरू सम्झाउनु भएको छ। अब यहाँ भन्न त मिल्दैन, धेरै कुराहरू सम्झाउनु भएको छ। जे होस् खुसी लाग्यो, दाइले मलाई अहिलेसम्म नै एकदम माया गर्नु हुँदो रहेछ यताउति चिजहरू भनेर।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बिन्दुलीको तर्फबाट। सो बिन्दुलीले चाहिँ कपाल काटेको कुरालाई लिएर चाहिँ मान्छेहरूले चाहिँ बिन्दुलीलाई चाहिँ क्रिटिसाइज गरिरहेका रहेछन् र भ्युजको लागि चाहिँ कपाल काटेको यस्तो टाइपको कुराहरू चाहिँ गरेका रहेछन्। र यसै कुराको रिप्लाई गर्दै बिन्दुलीले रिसेन्टली के रिप्लाई गर्नु भएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भ्युज आउँछ भन्दैमा अब कपाल काट्दिने, हात काट्दिने, घाँटी काट्दिने त हुँदैन नि हौ।
त्यही त, त्यति साह्रो पनि डेस्परेट त छैन म।
एक्ज्याक्टली, त्यही साह्रो डेस्परेट भए धेरै अगाडि नै काटिन्थ्यो होला, हाम्रो कन्टेन्ट पनि त्यही खालको हुन्थ्यो होला। मलाई चाहिँ मेरो टाउकोमा घाउ आएर
होइन, भ्युजको लागि मान्छेहरू डेस्परेट हुन्छ, के के गरेर हुन्छ होइन, त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि यो भ्युजको लागि गरे हो गरे होइन भनेर। त्यो एउटा अथेन्टिसिटी, जेन्युन त्यो देखिन्छ क्या छ छैन भनेर।
ठ्याक्कै थाहा हुन्छ।
सो it's not कि उसले भ्युजको लागि यताउताको लागि काटेको नभन्नु होला, त्यस्तो हुँदै होइन क्या।
र हाम्रो नेक्स्ट न्युज रहेको छ ममता थापाको तर्फबाट। सो केही वर्ष अगाडि चाहिँ ममता थापाको मम्मीको चाहिँ हत्या भएको रहेछ र अहिले चाहिँ त्यही मान्छेले चाहिँ ममता थापालाई पनि वार्निङहरू चाहिँ दिइरहेको रहेछ। र यसै कुरा रिगार्डिङ ममता थापाले केही कुराहरू चाहिँ गर्नुभएको छ। सो उहाँले के भन्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
त्यो मेरो मम्मीको हत्या गर्ने मान्छेले यस्तो भनेको छ अरे, त्यो मलाई मैले मारेको भनेर नचिनोस्, म अगाडि आउन नपरोस्, नत्र यो पर्यो भने म त्यो ममतालाई पनि छोड्दैन भनेर मलाई यसरी नै धम्की आएको छ अरे। यता सबै हल्ला भएर, अब कोही कोही आफन्तहरूलाई नै हल्ला भएर प्लिज बिन्ती छ। अब मेरो मसँग हो दुश्मन रिसडा होला, मैले तपाईँहरूको केही पनि खाएको छैन, यसरी रिसडा जलन गरेर पनि कामै छैन, किनभने आफ्नाहरूलाई खुसी बनाउनु, अर्काको खुसी नलुट्नु साथीहरू, यो भनेको एकदम महापाप हो। अनि मेरो आमाहरू छ, अब आमाहरूको लागि, मेरो बुवा हजुरबुवा मेरो बाबाको लागि त के गर्नु पर्यो है, किनभने मलाई यसरी टर्चर पनि नदिनु, किनभने म अब झुक्न बिन्ती छ तपाईँहरूको, दुई हात जोडेर भन्छु, मलाई मेरो घर फ्यामिलीलाई यस्तो यस्तो धम्की चाहिँ मार्ने काट्ने काटकुट गर्ने त्यसो धम्की चाहिँ नदिनु होला प्लिज। कति जलन हुने हुनु मसँग रिसाउनु, तर मेरो फ्यामिलीलाई चाहिँ केही नगरिदिनु। मेरो खुसी भनेको उहाँहरू हो, मेरो सहारा भनेको उहाँहरू नै हो बाँचुन्जेलसम्म। अब कुरा यस्तो आएर आमालाई चाहिँ स्योर मारेरै फालेको रहेछ, किनभने त्यो मान्छे यसले भनेर चाहिँ थाहा छैन साथीहरू। अब किनभने मेरो ज्यानको पनि त माया छ मलाई। अब म यसरी हक्कै त तपाईँहरूलाई म भन्दैन, म केही गरेन, मेरो मम्मीको हत्या गर्ने मान्छेलाई पनि म केही भन्दैन, ए मारिसक्यो तपाईँहरूले, अब त्यो उस गरेर केसमा लडेर अब फोकटमा अब दुःख नगरौँ, किनभने आमाले चाहिँ अब
दुश्मन नगर्नु भन्, फोकटमा दुश्मन नगर्नु।
फोकटमा दुश्मन चाहिँ नगर्नु होला, नलिनु होला मसँग। मैले तपाईँहरूको केही पनि गरेको छैन, सक्नुहुन्छ भने फेस टु फेस अगाडि आएर कुरा गर्नु, केहीमा चित्त बुझे होइन।
मैले मजा हाल्दैन मजा।
मैले पनि गरेन, तपाईँहरूले पनि नगर्नु, किनभने आमाहरूलाई खुसी राख्नु तपाईँहरू यसरी रिस्दा अर्काको घरको ए रिस्दा गरेर कामै छैन। किनभने मेरो मम्मीको साथमा 8000 पैसा पनि थियो, अनि लसुन किन्न जाने बेलामा फर्किने बेलामा त्यो सल्लाह गरेर मारेर त्यो पैसा अनि घाँटीको सिक्रीहरू के के लुटेर अनि मारेर अनि फालेको रहेछ, नालीमा फालेको रहेछ। 9 दिनमा लास फेला पाइरहेको थियो मेरो मम्मीको, 11 दिनमा लास फेला पार्यो।
11 दिनमा।
किनभने अब गर्नु गरिसक्यो, अब मेरो खुसी चाहिँ नलुट्नु होला। मेरो फ्यामिलीलाई मलाई चाहिँ धम्की चाहिँ नदिनु प्लिज। ल सक्नुहुन्छ भने त्यो म्यासेजबाट होइन, सक्नुहुन्छ भने घरमै आएर केहीमा चित्त बुझेन हामीबाट है, के चाहन्छ हामीबाट हो त्यो भन्नु, हामी दिन सक्छौँ, हामीले गर्न सक्ने कुराहरू हामी दिन्छौँ तपाईँहरूलाई। तपाईँहरू होइन, तिमी त्यो जुन मेरो आमालाई हत्या गरेर के अरे ज्यान लिनु भएको छ नि, त्यो मान्छेलाई चाहिँ भनेको मैले। खाएको छ भने आउनु नि त, फेस टु फेस कुरा गरौँ, कहिले खायो त्यो थाहै छैन हामीलाई। यत्तिकै हाम्रो उसमा प्रगतिमा जलन भएर रिस्दा भएर मान्छेकै ज्यान लिइदिनु त, त्यस्तो काम चाहिँ महापाप हो। किनभने तपाईँलाई मेरो यो कुरा चाहिँ तपाईँलाई मर्ने बेलामासम्म कानमा गुल्जिने छ है यो कुरा चाहिँ, यति कुरा याद गर्नु तिमीलाई, ती तँहरू भन्छ, 4-5 जना कतिजना थियो मेरो आमाको ज्यान लिने मान्छे, यति कुरा चाहिँ तिमीहरूलाई चाहिँ मर्ने बेला मेरो यो कुरा चाहिँ कानमा गुल्जिरहने छ, राम्रोसँग सास जाँदैन। किनभने मलाई थाहा छ कि तँहरूले धेरै पाप गर्नुभएको छ मेरो आमाको ज्यान लिएर।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बालेन शाहसँग रिलेटेड। सो अनफर्चुनेटली बालेन शाहको बाबा चाहिँ अब यो संसारमा हुनु हुँदैन, उहाँको चाहिँ मृत्यु भएको छ र उहाँलाई चाहिँ रेस्ट इन पिस भन्दै यो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। सो म तपाईँहरूलाई फेरि भेट्नेछु अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum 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 bing bing bo.
से छाती से।